यस्तो छ ग्रेटर नेपाल फिर्ता हुनुपर्ने आधार र नेपालको सम्भावित रणनीति। ग्रेटर नेपाल भन्नाले त्यो भूभागलाई जनाउँछ जुन 18औं शताब्दी अगाडि नेपाल अधीनस्थ वा नेपालले प्रशासन गरेको क्षेत्र थियो। आधुनिक नेपालको सीमाभन्दा व्यापक क्षेत्रलाई ग्रेटर नेपाल भनिन्छ। यो भूभागमा हाल भारत र तिब्बतका केही भूभागहरू पनि पर्छन्। नेपालको इतिहासमा विशेष गरी शाहवंशीय नेपालको उदयसँगै 1743देखि 1815सम्म नेपालले आफ्नो सिमाना विस्तार गर्दै हिमालयको तलतिर निकै ठूलो भूभागमा शासन गरेको थियो। त्यतिबेला नेपालले आजको नेपालभन्दा धेरै ठूलो भूभागमा आफ्नो प्रभुत्व राख्थ्यो। सन् 1815 डिसेम्बर 2 अर्थात् नेपाली मिति 1872 मङ्सिर 16मा इस्ट इन्डिया कम्पनी र नेपाल अथवा गोरखा साम्राज्यबीच जुन सन्धि भयो, उक्त सन्धिलाई सुगौली सन्धि भनेर भनिन्छ। यो सन्धि नेपालका लागि एउटा असमान, अपमानजनक र राष्ट्रिय आत्मसम्मानमाथि गम्भीर प्रहार मानिन्छ। नेपालले तत्कालीन समयमा आफ्नो सीमा पश्चिममा सतलज नदीदेखि पूर्वमा टिस्टा नदीसम्म विस्तार गरेको थियो, तर बेलायत अर्थात् इस्ट इन्डिया कम्पनीले नेपालको विस्तारवादलाई खतराको रूपमा हेरेको थियो। त्यसैले सन् 1814देखि 1816मा अङ्ग्रेज नेपाल युद्ध सुरु भयो, जसमा सुगौली सन्धिको आधारमा नेपालले निम्न प्रमुख क्षेत्रहरू ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई हस्तान्तरण गर्नु पर्यो। कुमाउँ र गढवाल, आजको उत्तराखण्ड र भारत, सिक्किम दार्जिलिङ क्षेत्र, तराईका धेरै भूभागहरू जस्तै नैनीतालदेखि गोरखपुर, चम्पारण, झापा आसपासका क्षेत्रहरू। नेपालको पश्चिमी सीमा काली अर्थात् महाकाली नदी बनाइयो, जुन अहिले पनि भारतसँगको कालापानी लिपुलेख विवादको आधार बनेको छ। नेपालमा बेलायती प्रतिनिधि रेजिडेन्ट बस्ने अनुमति दिनुपर्ने थियो, जुन नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न परेको हुन्थ्यो। नेपालले इस्ट इन्डिया कम्पनीसँग शान्ति र मित्रता कायम गर्ने बाचा गर्यो, तर व्यवहारमा यो मित्रताभन्दा बेलायती नियन्त्रणको औपचारिक स्वीकृति थियो। नेपालको आकार झन्डै 3/4ले घट्यो। राष्ट्रिय आत्मबलमा ठूलो गिरावट आयो। नेपालको कूटनीतिक स्वतन्त्रता सीमित भयो। भूगोल, इतिहास र संस्कृति गुमाएपछि राष्ट्रिय पहिचानमा गहिरो चोट पर्यो। नेपाललाई युद्धमा हारेपछि जबरजस्ती यो सन्धि गराइएको थियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले आफ्नो सामरिक शक्ति प्रयोग गरेर सन्धि गराएको थियो। नेपाली जनताको स्वीकृति बिना शासन र भूभाग गुमाइयो। यो सन्धि द भिजिलेन्ट बनाम द विकको उदाहरण थियो, जसले शक्ति र दबावद्वारा देशको सीमा निर्धारण गर्यो। सन्धि पुरानो, जबरजस्ती, असमान र नेपाली पक्षको मर्जिनामा भएको थियो। अन्तर्राष्ट्रिय कानुन अनुसार यस्तो असमान सन्धि पुनरावलोकन योग्य हुन्छ। नेपालले ऐतिहासिक दस्तावेज, नक्सा र जनमतको आधारमा यो सन्धिको वैधानिकता पुनः परीक्षण गर्न सक्छ। तर यो कानुनी प्रक्रिया सजिलो छैन र त्यसका लागि राजनीतिक इच्छाशक्ति, जनदबाव र अन्तर्राष्ट्रिय सहयोग अपरिहार्य हुन्छ। सुगौली सन्धि नेपालको इतिहासको एउटा दुःखद मोड हो, जहाँ एक साहसी र स्वाभिमानी मुलुकलाई बलपूर्वक झुकाइयो। यसले भूभाग मात्र होइन, राष्ट्रिय आत्मविश्वास समेत गुमाउन बाध्य बनायो। आज पनि नेपालको सीमा विवाद, ग्रेटर र नेपालको बहस र भूराजनीतिक अस्थिरताको मूल जरा यही सन्धिमा छ। नेपालभित्र राजनीतिक दलहरूबीच स्पष्ट दृष्टिकोणको अभाव छ। सबै प्रमुख दलहरूले ग्रेटर नेपालबारे फरक फरक विचार राख्छन्। अब नेपालले आफ्नो भूभाग फिर्ता गर्न पहिलो कदम नै हुनुपर्छ राष्ट्रिय सहमति। संसदमा यसबारे विशेष प्रस्ताव पास गरेर स्पष्ट रणनीति बनाउनुपर्छ, जसले समग्र रूपमा नेपालको स्वार्थको संरक्षण गर्छ। रणनीति आर्थिक, कानुनी, कूटनीतिक र सुरक्षा पक्ष समेटिएको हुनुपर्छ। 1815देखि 16को सुगौली सन्धि नेपाल र बेलायतबीच एक असमान सन्धि थियो, जसमा यस्ता असमान सन्धिहरूको अन्तर्राष्ट्रिय कानुनमा सीमित समयसम्म मान्यता हुन्छ। विशेष गरी जब त्यो देश स्वतन्त्रताको लडाइँपछि नयाँ स्वरूपमा आउँछ। नेपालले यो सन्धिको समीक्षा माग गर्दै यसको असमानता र वर्तमान सन्दर्भमा यसको मान्यता पुनः परीक्षण गर्न अन्तर्राष्ट्रिय निकायहरूमा मुद्दा उठाउन सक्छ। नेपालले भारतसँग सम्बन्ध राम्रो राख्दै शान्तिपूर्ण कूटनीतिक माध्यमबाट गम्भीर वार्ता थाल्नुपर्ने हुन्छ। दुई देशबीच सीमा विवाद समाधान गर्नका लागि सीमा आयोग गठन गरेर ऐतिहासिक दस्तावेज, भूगोल, संस्कृति र जनगणनाको आधारमा वैज्ञानिक समीक्षा गर्न सकिन्छ। नेपालले चाहेको खण्डमा अन्तर्राष्ट्रिय न्यायिक अदालतमा मुद्दा हाल्न सक्छ, जहाँ ऐतिहासिक दस्तावेज, नक्सा, जनगणना र सुगौली सन्धिको व्याख्या प्रस्तुत गरेर नेपालको दाबी वैधानिक रूपमा स्थापित गर्न सकिन्छ। यसका लागि नेपालले उच्च स्तरीय कानुनी विज्ञहरू नियुक्त गरी तयारी गर्नुपर्ने हुन्छ।
नेपालसँग 1815 अघिका नक्साहरू, जनगणना, प्रशासनिक अभिलेख र किल्ला संरचनाहरू छन् जुन नेपालको भूभाग स्पष्ट रूपमा देखाउँछ। यी सबै दस्तावेजहरूलाई अनुवाद गरी प्रमाणिक बनाई युनेस्को, युएन, EU जस्ता निकायहरूमा प्रस्तुत गर्नुपर्छ। यसले विश्वसामु नेपालको वैधता प्रमाणित गर्छ। सामान्य जनता र युवाहरूमाझ ग्रेटर नेपालको इतिहास, महत्त्व र वर्तमान परिप्रेक्ष्यमा यसको औचित्यको विषयमा जागरण फैलाउनु आवश्यक छ। शैक्षिक संस्थाहरू, मिडिया, सामाजिक सञ्जाल र वृत्तचित्रहरू मार्फत राष्ट्रप्रेम र भू स्वाभिमानको भावना बलियो बनाउनुपर्छ। नेपालले अन्तर्राष्ट्रिय मानवाधिकार आयोग, साना राष्ट्रको अधिकार संरक्षण समूह, साउथ एसियन फोरम र युएनमा यो विषयमा चासो जगाउनुपर्छ। अब अन्तर्राष्ट्रिय समुदायमा चासो बढ्छ अनि मात्रै भारत जस्ता देशले पनि अन्तर्राष्ट्रिय दबाव महसुस गर्न थाल्छन्। नेपालले सीमा क्षेत्रमा बस्ती विकास, पूर्वाधार, सडक, स्वास्थ्य, विद्यालय निर्माण, सुरक्षाको सुदृढीकरण र स्थानीय सरकारले सक्रियता देखाउनुपर्छ। यसले नेपालको दाबीलाई व्यवहारमा देखाउँछ। सीमावर्ती क्षेत्रका जनतासँग सांस्कृतिक, भाषिक र धार्मिक समानता छ। नेपालले यी सम्बन्धलाई संस्थागत गरेर सामाजिक शक्ति निर्माण गर्न सक्छ, जसले भू राजनैतिक विवादहरूलाई जनस्तरमै सहज बनाउँछ। ग्रेटर नेपाल एक दिनमा सम्भव छैन। यो दीर्घकालीन, शान्तिपूर्ण र बहुआयामिक प्रक्रिया हो। नेपालको प्राथमिकता चाहिँ राष्ट्रको स्वाभिमान र भू सम्प्रभुतालाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नु हो, जसका लागि निरन्तरता, धैर्यता र कूटनीतिक बुद्धिमत्ता आवश्यक हुन्छ। तर आजका धेरैजसो नेताहरूको प्राथमिकता देशको दीर्घकालीन राष्ट्रिय स्वाभिमान वा भूराजनैतिक हितभन्दा पनि बढी अल्पकालीन सत्ता र स्वार्थको राजनीति देखिएको छ। बारम्बार सरकार फेरबदल, गठबन्धनको स्वार्थ, भ्रष्टाचार र अकर्मण्यता, यी सबै रणनीतिक र संवेदनशील विषय जस्तै सीमा विवाद, राष्ट्रिय भूभाग संरक्षणमा आवश्यक दृढता देखाउन सकिरहेका छैनन्। यद्यपि यो असम्भव पनि होइन। यदि नेपालमा दूरदर्शी, देशभक्त र नीतिगत रूपमा सक्षम नेतृत्व आउँछ भने जनताको दबाव बढ्छ, जसरी नागरिक समाजले एमसीसी, महँगी वा सिमाना मुद्दामा आवाज उठाउँछ र ऐतिहासिक प्रमाण, कूटनीति र अन्तर्राष्ट्रिय मञ्चहरू प्रभावकारी रूपमा प्रयोग गरिन्छ भने ग्रेटर नेपालको विषयमा कम्तीमा अन्तर्राष्ट्रिय रूपमा वैधानिक बहस सुरु गर्न सकिन्छ। राजनीतिज्ञहरूले धेरैजसो यही कुरा गर्छन् जुन भोट वा दबावले बाध्य बनाउँछ। यदि जनताले सीमा र राष्ट्रिय स्वाभिमानको विषयलाई चुनावी मुद्दा बनाउने हो, कूटनीतिक जागरण बढाउने हो, नेताहरूलाई जवाफदेही बनाउने हो, तब नेताहरू पनि यस्तो मुद्दालाई हल्का रूपमा लिने छैनन्। वर्तमान प्रमुख नेताहरूको नेतृत्वमा ग्रेटर नेपाल फिर्ता ल्याउने प्रक्रिया सुरु हुने सम्भावना अत्यन्तै न्यून छ, किनभने उनीहरूमा राष्ट्रहितभन्दा दलगत वा व्यक्तिगत स्वार्थ प्राथमिक देखिन्छ। सीमा विषयमा पनि उनीहरू बारम्बार मौन वा निष्क्रिय देखिएका छन्। भारत वा चीनसँग सम्बन्ध बिग्रने डरले उनीहरूले आक्रामक पहल गर्न सक्ने देखिँदैन। त्यसको लागि हामीहरूले दबाब दिइरहनु जरुरी छ। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा यसै गरी फेरि नयाँ विषयवस्तुसँगै जोडिउँला। आजलाई भने बिदा हुन्छौँ। नमस्कार। भने बिदा हुन्छौँ।